NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। हामी सदैव समाज बदलिनुपर्छ, देश बदलिनुपर्छ भन्ने होडबाजीमा दौडिरहेका छौँ, तर के हामी व्यक्तिगत रूपमा आफू परिवर्तन भएका छौँ त? समाज परिवर्तन गर्नका लागि हामी आफूले के कस्तो योगदान पुर्याइरहेका छौँ? हामी बस्ने यो पृथ्वीलाई हामीले कसरी सुन्दर बनाइरहेका छौँ र कसरी आगामी पुस्ताको लागि हामीले यो पृथ्वी हस्तान्तरण गर्ने सोचिरहेका छौँ त? यी र यिनै विषयमा कुराकानी गर्न आज हामीसँग ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनकी अध्यक्ष साथसाथै सामाजिक अभियन्ता भनौँ अहिले आशिका तामाङ ज्यू जोडिनु भएको छ। स्वागत छ आशिकाजी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद सबिका बहिनी। हजुर,
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
म चाहिँ यही सामाजिक कामहरूमै व्यस्त छु अहिले चाहिँ। अहिले तत्काल चाहिँ बाढी आएर चाहिँ जस्तै रोसी गाउँपालिकामा अनि यहीँ हाम्रो काठमाडौँको सुकुम्बासी जागरण बस्ती र बल्खु नखु एरियाहरूमा चाहिँ एकदमै त्यो बाढी गएर धेरै क्षति भयो। त्यहाँ चाहिँ सरसहयोग जुटाउने, कोअर्डिनेसन गर्ने अनि यस्तै काममा बाढी पीडितलाई राहतहरू वितरण गर्ने त्यस्तै काममा व्यस्त छु अहिले चाहिँ। हजुर
सामाजिक अभियन्ता बनेर अघि बढ्नु भएको छ, कुनै बेलाको कलाकार तपाईँ, पेसाले नर्स पनि होइन, सामाजिक अभियन्ता बन्ने यो हुटुटी कहाँबाट आयो तपाईँलाई?
हजुर हजुर हजुर। अब यसो चाहिँ अलि लामै छ स्टोरी चाहिँ। म 2070मा जब म भाइरल बनेँ, भाइरल भन्नाले एउटा दसैँमा एउटा भिडियो बनाएको थिएँ दसैँ आउनुभन्दा अगाडि। अनि त्यो भिडियोको कारण चाहिँ धेरैले मलाई चाहिँ नोटिस गरिरहनु भएको थियो। अनि त्यसमा चाहिँ धेरै जो समाजको अभियन्ता हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, धेरैजनाले मलाई इन्भाइट गर्नुभयो। अनि त्यसपछि गएर त्यहाँ भिज्दाखेरि अब समाजमा भिजेर काम गर्दाखेरि समाज चिन्ने अवसर पाएँ, मौका पाएँ। अनि मैले यस्तो अध्ययन गरेँ, यस्तो फाइन्ड आउट गरेँ कि मलाई यो समाजमा एउटा बोल्ने मान्छेको चाहिँ आवश्यक छ जस्तो मलाई फिल भयो र यसरी नै मेरो अभियानहरू अगाडि। अनि त्यसमा चाहिँ त्यतिखेर एकदमै धेरै फोहोर चाहिँ यत्रतत्र थियो। तपाईँको काठमाडौँमा फोहोर व्यवस्थापनको कुनै उनै थिएन। 2016को कुरा गर्दैछु, 16-17को कुरा गर्दैछु। अनि त्यो बेलामा थिएन, जनतामा चेतना थिएन, स्थानीय सरकारमा चेतना थिएन, केन्द्रीय सरकार, सङ्घीय सरकार कसैलाई पनि चेतना थिएन। अनि त्यही अब चेतनाकै विकास गरौँ भनेर अनि यसरी हामीले चाहिँ सरसफाइ अभियानहरू सुरु गऱ्यौँ। पहिला आफैले हातले टिपेर त्यस्तो गर्थ्यौँ। अनि पछि पछि चाहिँ हाम्रो टिम भयो। टिम भएपछि अनि संस्था दर्ता गऱ्यौँ। अनि दर्ता गरेपछि अनि त्यसपछि हामीले चाहिँ not only सरसफाइ अभियान, हामीले चाहिँ समाजमा भइपरि आउने जुनसुकै व्यथिति विसङ्गति, तपाईँको लुटतन्त्रदेखि लिएर अहिले चाहिँ भइरहेको छ, जुन लुटतन्त्र भइरहेको छ पार्किङ शुल्कहरूमा, त्योदेखि लिएर हरेक कुरामा चाहिँ आवाज उठाइरहेको छौँ बहिनी।
निकै राम्रो कामहरू गरिराख्नु भएको छ होइन, एकदमै आम नागरिकहरूले तपाईँको कामलाई एकदमै प्रोत्साहन गरिरहेका छन्।
हजुर
अहिले आशिका दिदी जस्तो मान्छे चाहिँ अरू पनि आउनुपर्छ भनिरहेका छन्।
हजुर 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 हजुर
विभिन्न व्यथितिहरूको बारेमा तपाईँले आवाज उठाइराख्नु भएको छ।
हजुर हजुर हजुर
यो लोकतन्त्रको बारेमा बोल्दै गर्दाखेरि विभिन्न ठाउँमा भएको यो भ्रष्टाचारको बारेमा एकदमै खुला रूपमा आवाज उठाइरहँदाखेरि डर लाग्दैन तपाईँलाई?
हजुर हजुर। होइन, अब समाजमा केही गर्छु भनेर आउने मान्छेले चाहिँ डराएर चाहिँ काम लाग्दैन, फेरि उसले केही पनि गर्न सक्दैन। समाज परिवर्तन गर्न जस्तो जटिल काम, समाजमा जनचेतना फैलाउने जस्तो जटिल काम कुनै पनि होइन। र त्यो त्यहाँ समाजमा नेताहरूलाई बरु त्यति धेरै आरोपहरू लाग्दैन जति चाहिँ हामी समाजमा काम परिवर्तन गरेर हिँड्छु भन्ने मान्छेलाई लाग्छ होइन। हामीले त सानो सानो कुरामा चाहिँ हामीलाई चाहिँ आरोप आउँछ क्या, त्यो त हामीले पचाउन सक्ने क्षमता पनि हुनुपर्छ र त्यो आशिका तामाङमा छ बहिनी। हजुर,
ताली तपाईँले धेरै पाउनु भएको छ, गाली पनि पाउनु भएको छ है?
होइन, गाली नि पाउँछु। ओ बराबर बराबर।
गाली गलोज धम्की कतिको आउँछ तपाईँलाई?
गाली गलौज गर्ने त जसले यो देश लुटेर खाइरहनु भएको छ उहाँहरूकै कार्यकर्ता भरौटीहरू जो जो हुनुहुन्छ उहाँ भाइहरू हो, उहाँहरूले नै गर्ने हो। अनि जसले चाहिँ अब साँच्चीकै मर्कामा पर्नु भइरहेको, साँच्चीकै हामी चाहिँ हाम्रो हक अधिकारबाट वञ्चित रहेछौँ, हामीलाई चाहिँ यसरी होइन यो एउटा नीतिगत रूपमा कानुन बनाएर चाहिँ हामीलाई चाहिँ यसरी लुट्ने एउटा हामी त भाँडो बनाइएको रहेछौँ भनेर जसले थाहा पाइसक्नु भएको छ उहाँहरूले त सपोर्ट गर्नुहुन्छ। हजुर
जस्तै भक्तपुरको एउटा पुलको कुरामा पनि शुल्क उठाउने कुरा पनि तपाईँले त्यहाँ जानुभएको थियो होइन?
सागाको। हजुर हजुर हजुर, 20 रुपियाँ होला।
तपाईँको सोर्सेसहरू चाहिँ को को हुनुहुन्छ, कसरी थाहा हुन्छ तपाईँलाई यहाँ यो यस्तो लुट भइरहेको छ, यहाँ चाहिँ यसरी भ्रष्टाचार भइरहेको छ भनेर कसरी पत्ता लगाउनुहुन्छ तपाईँले?
हजुर, त्यो त समाजमा छ नि बहिनी। तपाईँ अब म शिव, म एकदम शिव भक्त, भगवान् शिवको म एकदम भक्त अहिले है तत्काललाई चाहिँ। अनि त्यसपछि गएर पहिला त म भगवानै नमान्ने मान्छे, अनि रिसेन्टली ध्यानहरू गर्दै आउँदाखेरि तपाईँको यो एउटा प्रपोज हुँदो रहेछ क्या, ध्यानको पनि एउटा प्रपोज हुँदो के भने उद्देश्य हुँदो रहेछ, त्यो भनेको चाहिँ भगवान्को समीपमा जानु होइन। अनि त्यहाँ शिव साँगामा शिव मन्दिर छ, ठुलो शिव मन्दिर हुनुहुन्छ। अनि त्यसपछि गएर मलाई त्यहाँ शिव मन्दिर जान मन लाग्यो। अनि अब उकालो बाटो किन जाउँ, नजिकको बाटो सर्टकटको बाटो जाउँ भने झोलुङ्गे पुल तर लगाएको 20 रुपियाँ लेखाएर रहेछ। अनि म 20 रुपियाँ तिर नसक्ने होइन नि सबिका बहिनी म। अनि त्यहाँ देखेपछि मलाई के फिल भयो नि, मलाई I feel very uncomfortable के, मलाई यस्तो अस्वस्थ फिल भयो कि म मेरो 15 वर्षपछि म मेरो देशमा फर्केर आउँदाखेरि मैले 20 रुपियाँ चाहिँ शुल्क तिर्नुपर्ने, मेरो पुल तिर्नुपर्ने, त्यही पनि म पर्यटन भएँ अरे है, म पर्यटन त्यहाँको स्थानीयले तिर्न नपर्ने रहेछ होइन, म कसरी पर्यटन भएँ त होइन। मलाई एकदम असहज भएर मैले चाहिँ अब केही त्यहाँ अब ऊहरू शुल्कको त्यो ऊहरू पोस्टरहरू च्यातिदिने कामहरू त्यस्तो गरेको मैले चाहिँ। अब त्यसरी ऊ चाहिँ गर्नुहुन्थेन, तर त्यो कस्तो भने कसैले जानकारी दिएर म गएको होइन, त्यहाँ म जानकारी गएर गएको होइन।
तपाईँ जाँदै गर्ने क्रममा भेट्नुभयो?
म अब कसरी भन्नु न, म पनि तपाईँ जस्तै आम नागरिक हुन्न, अरू जस्तै आम नागरिक हुँ नि म त होइन। म कालीमाटीमा तरकारी किन्न गएँ होइन, अनि त्यसपछि जाँदाखेरि त्यहाँ उभिएर तरकारी लिएको 5 रुपियाँ शुल्क माग्नुभयो होइन, उभि उभि तरकारी लिएको 5 रुपियाँ शुल्क माग्नुभयो।
ए
अनि भनेपछि त अनि यो त मैले मेरो दैनिक जीवनमा मैले भोगिरहेको कुराहरू मैले चाहिँ मेरो सञ्जालमा मैले राख्दाखेरि त्यो कुराहरू भाइरल भएका हुन्। म त एक दुई दिन त अनभिज्ञ भएँ, जस्तै एयरपोर्टको कुरामा होइन, एयरपोर्टको कुरामा एक दिनमा 1 करोड मान्छेले हेर्नुभएछ त्यो भिडियो होइन, वान डेमा 1 मिलियन के अरे 10 मिलियनले हेर्नुभएछ।
हजुर।
अनि हेर्नुभएपछि अनि म के भइरहेछ भने अनभिज्ञ भएँ भने फेसबुक खोल्छु है, जतैतिर मेरो आफ्नो मात्रै टाउको देख्छु होइन। अनि देखेपछि म एकदम अनभिज्ञ भएँ, मैले त भयङ्कर केही काम ठुलो काम त केही गरेको छैन, जस्ट I speak होइन, म बोलेँ होइन, मेरो भोइस मैले चाहिँ राखेँ, त्यस भिडियोमा म देखिया पनि छैन होइन। भनेपछि त यहाँ चाहिँ कस्तो रहेछ भने मान्छेहरू भोइसलेस भएर बसेको रहेछ क्या, आवाज उठाउन नसक्ने के भन्नु न, आफैले आफ्नै करबाट तिरेको तपाईँको बनेको तपाईँको ढलानमा फेरि चाहिँ फेरि शुल्क के को लागि शुल्क त होइन, त्यो शुल्क उठेर कहाँ जान्छ त होइन। अनि फेरि सबैजनाले त्यो क्युआर सिस्टम नै छैन, केही पनि छैन होइन, त्यो सबै हात हातमा मुठो मुठोमा पैसा बनाएर लिइरहनु भएको छ, यति यत्रो मुठो यति यति भुसतिग्रे भाइहरू थियो, म त काम गरेर खान सक्ने वर्गका भाइहरू हुन् त, किन उहाँहरूलाई त्यस्तो बनाएर राखिएको छ त होइन, त्यो भनेर भन्न चाहन्छु के। त्यो खास चाहिँ
जस्तै अहिले दसैँको बेला नै दिदी, जस्तै चाडपर्वको बेलामा एकदमै धेरै लुट पनि मचाइने समय हो होइन, उपभोक्ताहरू निकै मारमा पर्ने समय हो।
समय हो होइन, हो हो।
यो बेलामा दसैँमा के कस्तो लुट पाउनु भएको छ तपाईँले अहिले?
ओहो, दसैँमा जस्तो लुट त कोही हुँदैन रहेछ। मान्छेले दसैँ आयो, दसैँ आयो, दसैँ आएपछि दशा सुरु हुन्छ भने किन भन्छ भनेको मलाई आज फिल भइरहेको छ क्या बहिनी, आज भोलि रिसेन्टली, किनकि म कुनै दसैँमा 15 वर्षको म when I was went Germany I was 20 years होइन, म 20 वर्षको थिएँ। अनि म 15 वर्षपछि मेरो देशमा आउँदाखेरि तपाईँको अनि यो दसैँ चाहिँ मेरो फर्स्ट दसैँ हो। म यसपालि दसैँ मनाउँदिनँ होला बहिनी, आज यता है जब सबै बाढी पहिरो गइरहेको छ, यति पीडित भइरहेको छ, यस्तो लुटतन्त्रमा म चाहिँ दसैँ मनाउँदिनँ होला, त्यस्तो मैले विरोध गर्न खोजेको चाहिँ होइन। जुन यो दशा देखेँ नि दसैँमा, ओहो तपाईँको गोलभेडाको भाउ बढेको छ, तपाईँको प्याजको भाउ बढेको छ, तपाईँको भाडामा तपाईँको उडेर जाने तपाईँको साधनमा चाहिँ तपाईँको भाउ बढेको छ, गुडेर जाने साधनमा तपाईँको भाउ बढेको छ होइन, तपाईँको टिकट पाइरहेको छैन, ब्ल्याकमा चाहिँ मान्छेहरूले चाहिँ भेडालाई हाले जस्तो त्यो जनताहरूलाई, गरिब जनताहरूलाई चाहिँ हालेर चाहिँ 650मा के अरे पुग्ने तपाईँको उसलाई होइन पैसा के अरे त्यो टिकट दरलाई चाहिँ तपाईँले चाहिँ 2000-2500 रुपियाँ उहाँहरूले तिर्नु परिरहेको छ। त्यो देख्दा त मलाई अचम्म लाग्यो, के छ त इन्कम? हामी नेपाली जनताको इन्कम के स्रोत के त छ त, कहीँ के छ त? न रोजगारीको अवसर छ यहाँ, न बस्न लायकको देश बनाएको छ होइन। अनि यो जति पनि भइरहेको छ नि यो लुटतन्त्र चाहिँ अन्त्य हुनुपर्छ भनेर अहिले चाहिँ म एउटा टिम बनाएको छु बहिनी। टिमबाटै हामी चाहिँ अब यो कसरी हुन्छ यसलाई न्यूनीकरण गर्ने, सकभर त यसलाई जरैबाट उखाल्ने एउटा अभियानमा लागेको छु बहिनी, सबिका बहिनी। हजुर,
जस्तै के कस्तो काम हुन्छ यो ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसन अन्तर्गत चाहिँ तपाईँहरूले के कस्ता कामहरू गर्नुहुन्छ?
खास चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो चाहिँ सरसफाइ सम्बन्धी मात्रै हो, फोहोर व्यवस्थापन गर्ने, जनचेतनामूलक कार्यक्रम गर्ने, डस्टबिन राख्ने, ठाउँ ठाउँमा डस्टबिन राख्ने होइन। अनि कुनै पनि ठाउँमा अहिले पहिला पनि थियो, हुन त अहिले पनि छ, राष्ट्रिय अब धेरै छ यहाँ समस्या, हाम्रो देशमा समस्या समस्या समस्या, अब भनिन सानो सानो कुरादेखि समस्या छ है। अब यो फोहोर त अब एकदम फोहोर भने कस्तो भने फोहोर भएपछि मान्छे तुरुन्त बिरामी भएर त्यहाँको मान्छे मात्रै होइन जनावरदेखि लिएर त्यो वातावरण दुर्गन्धित हुने अवस्था हो कि। त्यस्तो व्यवस्थापन भएको, त्यस्तो जटिल समस्याको व्यवस्थापन भएको छैन हाम्रो देशमा भने अरू कति समस्याहरू होला भन्नु न। अनि त्यही भएर हामीले चाहिँ फोहोर व्यवस्थापनलाई चाहिँ अहिले चाहिँ काठमाडौँ महानगरपालिकामा त धेरै परिवर्तन भएको छ, तपाईँले फोहोर देख्नुहुन्न कतै पनि। अहिले जो बालेनजी आफ्टर चाहिँ एउटा स्वतन्त्र मेयर आउनु भएको छ, त्यसपछि उहाँले चाहिँ धेरै गरिरहनु भएको छ आफ्नो तर्फबाट। एउटा मान्छेले कति गर्न सक्छ, उहाँले गरिरहनु भएको छ। त्यहाँ 32वटा वडामा चाहिँ मजाले उहाँले गरिरहनु भएको छ। उहाँको मात्रै कर्तव्य होइन, वडामा 32वटा वडामा वडा अध्यक्षहरू पनि हुन्छ, नगरपालिका छ, काठमाडौँ भनेको त एउटा जिल्ला हो होइन, जिल्लामा तपाईँको 9वटा नगरपालिका छ, नगरपालिकामा ठुल्ठुला मेयरहरू हुनुहुन्छ, उहाँहरूको पनि कर्तव्य हो, not only चाहिँ बालेन शाह होइन। त्यो भनेर भन्न चाहने उहाँले आफ्नो काम कर्तव्य चाहिँ गर्नुभएको छैन, अरू मेयरहरूले चाहिँ गर्नुभएको छैन, बालेनले जति बालेनले गर्नुभएको छ कि। हजुर
मेयरजीको कुरा आइहाल्यो, तपाईँलाई लेडी बालेन पनि भन्छन् नि अहिले मान्छेहरूले, आशिकाजी चाहिँ लेडी बालेन हुनुहुँदो रहेछ भनेर पनि कुराहरू आउँछ, कसरी लिनुहुन्छ त्यो प्रतिक्रियालाई तपाईँले?
हजुर, म चाहिँ कसरी लिन्छु भने सबै मान्छेको आफ्नो आफ्नो अस्तित्व हुन्छ, तपाईँको आफ्नो अस्तित्व छ, उहाँ हाम्रो जो दाई हुनुहुन्छ हेरिरहनु दाई, उहाँको आफ्नो अस्तित्व छ। संसारमा आएपछि हामीले कसैले कसैलाई कम्पेयर गर्ने नै होइन, आफ्नो क्षमता के छ त्यही अनुसार काम गर्ने हो। मेरो क्षमता यही रहेछ होइन, बालेनजीले आफ्नो ठाउँमा बसेर काम गरिरहनु भएको छ, कसैले कसैलाई कम्पेयर नगरौँ, आफ्नो ठाउँबाट काम गरौँ भन्न चाहन्छु म चाहिँ। हजुर
एउटा राजनेतामा जस्तै देश चलाउनको लागि एउटा नेतामा हुनुपर्ने गुण के हो?
हजुर,
लिडर कस्तो खालको हुनुपर्छ? अहिलेको जेनेरेसनमा हामीलाई कस्तो खालको लिडर चाहिएको छ?
अहिलेको जेनेरेसनमा चाहिँ एकदमै अब भन्दाखेरि अलिक नराम्रो होला होइन, अब हिटलर टाइपको के अलिकता हुन्छ नि, तपाईँको हिटलर भन्नाले त्यस्तो मान्छे मार्दै हिँड्ने त्यस्तो खालको त होइन, तर कस्तो भने एउटा हरित क्रान्ति ल्याउन सक्ने के, तपाईँको बम बारुद बोकेर हिँड्ने खालको त्यो खालको क्रान्ति होइन कि। अहिले क्रान्ति चाहिएको त बौद्धिक टाइपको खालको चाहिँ एउटा क्रान्ति हुनु पर्यो क्या देशमा भनेर जनतामा चेतना जगाएर हुन्छ कि आफ्नो तपाईँको नेताभन्दा तपाईँको कर्मचारी धेरै यहाँ ऊ छ, घुसपैठी गर्छ होइन, उहाँहरूलेबाट चाहिँ के अरे लुट भइरहेको छ होइन, भ्रष्टाचार चाहिँ कहाँबाट सुरु हुन्छ त, कर्मचारीबाट सुरु भइरहेको छ नि त। किन भन्दाखेरि चाहिँ सुरुमा सेवाग्राही जाने भनेको त जो ग्राहकहरू त्यो सेवा खोजेर जानुभएको छ होइन, कुनै अफिसमा सरकारी कार्यालयमा जानुभएको छ, उहाँहरू त गएर सिधै गएर प्रधानमन्त्रीलाई अथवा मन्त्रीलाई अथवा सांसदलाई गएर भेट्ने होइन, उहाँहरूले भेट्ने भनेको त कर्मचारीलाई हो। अनि कर्मचारीबाट चाहिँ यहाँ हाम्रो लुटतन्त्र भइरहेको छ कि भ्रष्टाचार सुरु भइरहेको छ, त्यो चाहिँ अन्त्य हुनु पर्यो बहिनी होइन। अब यस्तै कुराहरू छ कि धेरै छ। अब यस्तोलाई त्यस्ता कर्मचारीहरू प्लस चाहिँ अब अनि जनतामा जागरण ल्याउन सक्ने, देश विकास गर्न सक्ने, तपाईँको देशमा सुशासन ल्याउन सक्ने, अनुशासन ल्याउन सक्ने, देशमा नैतिकता भन्ने नै छैन हाम्रो देशमा, त्यो नैतिकता हुनुपर्ने, अनि प्लस चाहिँ मानवता, अनि त्यस विकास हुने, विकास सँगसँगै प्रकृतिलाई पनि जोगाएर जसरी विकास भइरहेछ त्यही अनुसार प्रकृतिलाई पनि जोगाएर राख्नुपर्छ। हेर्नुहोस् त उतातिर यो हाम्रो काभ्रेमा तपाईँको कुनै डाँडा बाँकी छैन, सबै खोतालेर के त्यो कोतारेर तपाईँको त्यो के अरे डोजरले कोतारेर कहीँ पनि बाँकी छैन होइन। त्यस्तो ठाउँमा चाहिँ अब कसरी हुन्छ राम्रो एउटा अध्ययन गरेको एउटा विवेकशील होइन, एकदमै विकास प्रेमी, जनता प्रेमी, जनताको जस्तो सुकै गरिब जनताको नि आवाज सुन्न सक्ने त्यस्तो खालको चाहिँ हामीलाई चाहिँ नेताको आवश्यक छ हाम्रो देशमा, त्यो भनेर भन्न चाहन्छु।
यो बाढी पहिरो गइसकेपछि तपाईँ विभिन्न ठाउँमा जानु पनि भयो होइन, राहत पनि दिन जानुभयो, प्लस त्यहाँ गएर गाउँहरू पनि तपाईँले अवलोकन गर्नुभयो, के पाउनुभयो?
हजुर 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 हजुर, भिजिट गरेँ मैले, देखेँ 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 देखेँ।
यो विपदमा सरकारको काम के कस्तो छ?
सरकार त अहिले सरकार अब छ न चाहिँ छ रे होइन, मैले चाहिँ I don't feel like सरकार छ हाम्रो देशमा होइन। किन भन्दाखेरि म एउटा सम्पन्न देशबाट मैले चाहेको भए बहिनी म जर्मनीमै पासपोर्ट लिएर त्यहीँको नागरिकता लिएर बस्न सक्थेँ, म फर्केर मलाई आउनु कुनै जरुरत पनि थिएन है। म एकदम सम्पन्न देशमा पुगेको मान्छे होइन। अब मेरो यहाँ नभए पनि उहाँ इनफ छ के, जर्मनीमा इनफ छ, त्यस्तो देश छोडेर आएको मान्छे यहाँ आएपछि मैले त सरकार अनुभूति गर्न सकेको छैन भने साधारण मान्छेले कसरी अनुभूति गर्न सक्छ भन्नु न। छैन सरकार, बाढी गइसक्यो, त्यसमा केही प्लान पनि छैन, प्री प्लान पनि छैन। बाढी आउनुभन्दा हामीले के के गर्न पर्छ, बाढी गएर मान्छे मरिसकेपछि मान्छे अब यसरी हात उ गर्दा गर्दा हेलिकप्टर आएर मलाई उद्धार गर भन्दा भन्दा मान्छेलाई बगाएर लैसक्यो होइन।
अब 1 घन्टा 2 घन्टासम्म पनि नहुने, एउटा डोरी छैन के अरे त्यो बाढीमा मान्छे तान्नको लागि, त्यस्तो भइरहेको थियो। यहीँ इभन यहीँ यो त टाढाको कुरा होइन नि, यहीँ उसको बल्खुको कुरा गरेको मैले, सुकुम्बासी टोलमा त्यस्तो भएको थियो। अनि हामीले डोरी लगेर किनेर उ गऱ्यौँ, फेसबुकबाट आह्वान गऱ्यौँ। त्यस गरेपछि हुन त सरकारको मात्रै कर्तव्य होइन, यो दुःखको भरिमा सबैले गर्नुपर्छ, तर सबै हामीले त्यत्रो कर तिरेर होइन सरकारलाई चाहिँ होइन त्यत्रो उहाँहरूको पार्टी छ, दल छ, विभिन्न शीर्ष नेताहरू हुन्छ, उहाँहरूको कर्तव्य हो कि होइन भन्नु न? उहाँहरूको कर्तव्य चाहिँ के आकाशबाट प्लेनमा घुमेर यसो हेरेर मात्रै जाने उहाँहरूको कर्तव्य हो त? त्यो त होइन नि त। त्यो चाहिँ त्यो सरकारी तर्फबाट केही भएको छैन। हामी त्यहाँ जाँदा नि हामी संस्थाको रूपमा गएको, बाढी पीडितलाई राहत बोकेर गएको र हामीले सोध्यौँ तपाईँले सरकारको तर्फबाट केही आएको छ? छैन। कहिले आउँछ? 1 महिनापछि प्याकेज आउँछ अरे। 1 महिनापछि चाहिँ उहाँ चाहिँ के गरेर बस्ने त? 1 महिनासम्म भोकै मर्ने त? लाएको एउटा सरो कपडा बाहेक छैन उहाँहरूसँग, के गर्ने त 1 महिनासम्म होइन? त्यस्तो छ कि अब बुझ्नु न, त्यस्तो छ हाम्रो देशको सरकारको अवस्था चाहिँ। सरकारको अनुभूति चाहिँ कसैले पनि not only Ashika Tamang, कसैले पनि इभन तपाईँले पनि गर्नुभएको छैन होला क्या सरकारको अनुभूति। देशमा सरकार छ भनेर अनुभूति आज भने भोलि बदलिन्छ प्रधानमन्त्री, अनि कसरी कहाँ अहिले त मलाई कुन प्रधानमन्त्री छ भने पनि थाहा छैन, त्यस्तो के पहिला प्रचण्ड हुनुहुन्थ्यो, अहिले कुन हुन्छ मलाई थाहा छैन, त्यस्तो हुन्छ भने।
जस्तै अरू ठाउँको कुरा भन्दा पनि काठमाडौँको कुरा गरौँ होइन, काठमाडौँमा जुन यो सहरीकरण बढ्दो जुन जीवनयापन छ, यसले गर्दाखेरि चाहिँ झनै जुन अस्तिको पानी परेपछि त यो उदाङ्गो नै भएको छ, के कस्तो स्थिति छ?
हजुर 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 होइन बहिनी कहाँ जाने त भन्नु न। यहीँ अब डाँडा पाखामा डाँडामा बस्यो भने पहिरोले लाला भन्ने डर, सम्ममा गएर बस्यो भने बाढीले लाला भन्ने डर। अब कहाँ जान्छ त भन्दा यहाँ काठमाडौँमा अब होइन, यो काठमाडौँलाई नै देखाएको छ स्वर्ग मान्छेले। अनि सबैजना सहरमा आउने सहर केन्द्रित हुने कारण के? सबै सुख सुविधा यहीँ छ। हेर्नुहोस्, गाउँमा एउटा सिटामोल छैन, यहाँ काठमाडौँमा तपाईँको 50वटा तपाईँको प्राइभेट चाहिँ तपाईँको अस्पतालहरू छ। अनि मान्छे कहाँ आउँछ भन्दा जहाँ मान्छेलाई सुख सुविधा छ, जहाँ चाहिँ आफूलाई सबै आफूले भनेको कुरा पाउँछ त्यहाँ नै सर्ने हो नि त मान्छे। बसाइ सराइ गर्नु मुख्य कारण not only Kathmandu, पोखरामा पनि त्यस्तै छ, विराटनगर, जहाँ धरान होइन, जहाँ जहाँ ठुलो ठुलो तपाईँको सहरहरू छ, मान्छे चाहिँ सहरमै जानु कारण चाहिँ त्यो हो कि। किन भन्दा तपाईँको विकास चाहिँ एकतर्फी मात्रै भएको, के भन्छ नि सबैतिर छरिनु पर्यो क्या। माथिको यहाँको काठमाडौँको मान्छेले पनि त्यत्तिकै सुविधा पाउनु पर्यो जति चाहिँ उहाँहरूले हामी लेक त्यो टुप्पामा हुन्छ नि त्यहाँ पनि त्यति त्यो मान्छेले त्यत्तिकै सेवा सुविधा चाहिँ उसले भोग्नु पाउनु पर्यो क्या। त्यो हो नि त कुरा चाहिँ खास चाहिँ।
जस्तै तपाईँ नेपालको ठाउँ ठाउँ घुम्नु भएको छ होइन, आम नागरिकहरूको अहिलेको मुख्य समस्या चाहिँ के रहेछ त?
हजुर, अहिले मुख्य समस्या भनेको एकदमै अब ठ्याक्कै भन्नुपर्दा चाहिँ हाम्रो देशमा रोजगारी छैन, इन्कम छैन है। अनि यहाँ बसिरहने मान्छेहरूलाई पनि अब विभिन्न करको माध्यमबाट लुटेको लुटे लुटेको लुटे गर्ने। अनि ती मान्छे के हुन्छ, जाने बेलामा मैले यस्तो यस्तो फोटो प्राप्त गरेको थिएँ फेसबुकमा, तपाईँको पठाउनु भएको थियो, तपाईँको दुबई साउदी जाँदाखेरि तपाईँको खुट्टामा चप्पल छैन होइन। भोलि मेरो पनि त्यो अवस्था नआउला, म जर्मनी जानु पनि मेरो खुट्टामा चाहिँ चप्पल नहोला भन्ने त्यो भन्न सकिन्न बहिनी। किन भन्दाखेरि यही अवस्थामा रहिरहे यो जुन अहिले जुन व्यवस्था बनाएको छ त्यो अवस्थालाई चाहिँ एकदम लथालिङ्ग बनाइएको छ, यसमा चाहिँ सुधार आउनुपर्छ होइन, त्यो भनेर भन्न चाहन्छु।
कतिले चाहिँ तपाईँलाई कानुन आफ्नो हातमा लिन खोज्यो आशिकाले भन्ने जस्ता आरोप प्रत्यारोपहरू पनि लगाउँछन्।
हजुर
तपाईँले यो कानुन परिमार्जन गराउन हो कि झकझक्याउन हो कि वा भनौँ आफ्नै हातमा लिन हो कि कसरी यो कामहरू गरिराख्नु भएको छ?
हजुर हजुर, यस्तो के बहिनी, अब अहिले त हाम्रो देशमा तिनवटा किसिमको सरकार छ। एउटा चाहिँ अब स्थानीय सरकार, केन्द्रीय सरकार र सङ्घीय सरकार छ होइन। त्यो सरकारमा चाहिँ कस्तो नि स्थानीय तवरमा दिएको जुन यो जति पनि शुल्कहरू उठाइरहेको छ नि, स्थानीय तवरमा दिएको अधिकारलाई चाहिँ त्यहाँ बस्ने चाहिँ झोला अब भनौँ न विभिन्न पार्टीका दलका उहरूले चाहिँ एउटा कमाइ खाने भाँडो बनाउनु भयो कि उहाँहरूले आफै कानुन बनाउने, आफै नीति नियम बनाउने, यसलाई त नीतिगत भ्रष्टाचार भनिन्छ नि बहिनी। आफैले नीति बनाउने, आफैले नियम बनाउने, अनि कसरी हुन्छ स्थानीयलाई चाहिँ लुट्ने, त्यो गरिरहनु भएको छ। यो चाहिँ अन्त्य हुनु पर्यो होइन। अनि त्यसपछि गएर अनि केन्द्रीय सरकार त अब त्यहाँसम्म त हामी पुग्न सक्ने हैसियत छैन। हामीले झकझकाउने भनेको स्थानीय सरकारलाई, अहिले तत्काललाई मेरो उद्देश्य भनेको स्थानीय सरकारलाई झकझकाउने र भएन भने केन्द्रीय सरकार र अर्को हाम्रो सङ्घीय सरकारसम्म हामी चाहिँ त्यसरी जाने उसमा छौँ। हजुर
प्रत्येक टोलमा तपाईँ जस्तै एकजना आवाज उठाउने मान्छे उठ्यो भने, जन्मियो भने चाहिँ समाज परिवर्तन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हजुर, ठ्याक्कै अब म सबैजना उठ्नु, 3 करोड नेपाली नै हुनुपर्छ सर, not only अब म जस्तो होइन। अब मैले यो गरेँ त्यो गरेँ भनेर मैले त त्यो जस लिने कुरा आउँदैन। तर म के भन्न चाहन्छु भने मैले मेरो डेली लाइफमा भोगेको कुराहरू मैले चाहिँ सञ्जालमा राख्दा ती साना साना कुरा भाइरल भएका हुन्। त्यो कुराहरू यत्रो बवन्डर मचाउँछ, त्यसले त्यो त ठुलो राष्ट्रिय इस्यु बन्छ भनेर चाहिँ मैले I never thought like that के, मैले त्यो सोचेकै थिइनँ क्या त्यो। अनि त्यो के भन्छ नि, एक दुई दिन त मैले भनिनँ म अनभिज्ञ भएँ, के भइरहेको छ भनेर मलाई फाइन्ड आउट गर्नै गाह्रो भयो होइन। अनि मैले कानुनमा हातमा लिएर पनि त्यस्तो गरे जस्तो लाग्दैन होइन। अब क्रान्ति लाउन केही त केही हुनुपर्दो रहेछ बहिनी, त्यो चाहिँ मैले देखेँ होइन। मैले त कोही मान्छे मार्न गएको होइन, कसैको के गरेन, मैले पोस्टर जलाइदिएको, पोस्टर जलाउनु हुन्थेन, अबदेखि जलाउँदिनँ, त्यो च्यात्न पनि हुँदैन र अबदेखि म च्यात्दिनँ, म बोकेर घर लान्छु म अबदेखि चाहिँ। त्यो त्यस्तो बोर्डहरू लेखाएर रहेछ भने तपाईँको 1 घन्टाबाट उता चाहिँ तपाईँ 1 मिनट पनि बढी पार्किङ गर्नु भने 5 रुपियाँको दरले बढ्ने रे। अब यस्तो यस्तो मिटर ब्याजले पार्किङमा धरि मिटर ब्याजले तिर्न पर्ने भने चाहिँ अरू कुरा छोडिदिनु न, अरू कुरा छोडिदिनुहोस्। हजुर
जस्तै तपाईँलाई कतिले चाहिँ कुनै राजनीतिक दलबाट चाहिँ आशिका तामाङ परिचालित हो वा कसैले चाहिँ उसलाई प्रोत्साहन गरिरहेछ भन्ने कुराहरू पनि गर्छ, तर अब हामीले हेर्दाखेरि त अलिक स्वेच्छाचारी ढङ्गले तपाईँले आफैले गरिराख्नु भएको जस्तो पनि लाग्छ।
हजुर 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 हो, राइट राइट।
के हो तपाईँलाई यो, तपाईँ कतैबाट परिचालित हो?
होइन, परिचालित भन्नलाई प्रुफ हुनु पऱ्यो नि त पहिला त। मैले कुनै पार्टीको अथवा कुनै नेतालाई भेटेको, कुनै अथवा चाहिँ कुनै पार्टीमा प्रवेश गरेको त्यस्तो कुनै रेकर्ड त हुनु पऱ्यो नि त। भोलिको थाहा छैन, भोलि जे पनि हुनसक्छ, भोलिलाई मैले देखाएको छैन, तर आजको दिनसम्म चाहिँ म छैन बहिनी, छैन। र जसले भन्नुहुन्छ ती चाहिँ अब उहाँहरू नै पार्टीमा चाहिँ भ्रष्ट भएर अब चाहिँ हामीले लुटेर खान पाइएनौँ भनेर त्यो सोचले चाहिँ मलाई चाहिँ एक किसिमको लान्छना लगाउनु भएको मात्र हो, केही होइन बहिनी।
राजनीतिमा आउने सोच छ कि छैन तपाईँको? तपाईँ जतिको मान्छेले त आम नागरिकलाई त सरसुविधा दिनु पर्यो, तपाईँ जतिको नेता चाहेका छन् मान्छेले, के भन्नुहुन्छ?
हजुर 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 हजुर। होइन, म नेता भनेर म त्यो नेता भन्न चाहदिनँ बहिनी अहिले होइन। अहिले म जे छु, मैले जे अभियान बोकेर हिँडेको छु, जे काम जे प्रपोज बोकेर हिँडेको छु, म त्यो नै गर्छु। मेरो काम भनेको अहिले समाज परिवर्तन गर्ने हो, समाजमा जनतामा चेतना र जागरण ल्याउने मेरो चाहिँ अहिले चाहिँ मेरो ऊ हो। कहाँ कहाँ लुटिरहेको छ तपाईँहरू भनेर आँखा खोलिदिने काम हो, कहाँ कहाँ चाहिँ भ्रष्टाचार गरिरहेको छ तपाईँहरूको लाई होइन, कसरी अन्धो बनाइएको छ भनेर आँखामा लगाएको पट्टीलाई खोलिदिने काम हो र आगो लाउनु पर्ने ठाउँमा आगो लाउने काम हो मेरो होइन। आगो लाउने भनेर फेरि त्यो सडकमा आगो लाउने होइन, यो चाहिँ हरित क्रान्ति भन्छ क्या, व्यथितिको लागि चाहिँ त्यसको निराकरण गर्नको लागि चाहिँ आगो लगाउने हो क्या।
बेथिति।
त्यो काम चाहिँ मैले गरिरहेको छु। अहिले म जे छु अहिले त्यो यो मात्रै सोचेको छु, भविष्यमा के हुन्छ चाहिँ मैले सोचेको छु कि I live presence, आज अहिलेलाई मात्रै बाँच्ने हो कि म भोलि के हुन्छ कसलाई थाहा छ, भोलि 24 घन्टाभित्र म जे पनि हुन्छ, 2024 कसले भविष्य देखाएको छ र देखाएको छैन नि त्यो त। त्यही हो बहिनी खास चाहिँ।
पछिल्लो समय निकै सामाजिक सञ्जालमा भाइरल हुने कुराहरू पनि एकदमै चर्चामा छ।
हजुर
तपाईँ पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल पनि हुनुहुन्छ होइन, तर तपाईँले एउटा चलचित्र पनि गर्नुभयो, तपाईँ पेसाले नर्स पनि हुनुहुन्थ्यो, सामाजिक अभियान पनि गरिराख्नु भएको थियो।
हजुर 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 हो। अहिले पनि छु नि nurse, still I am nurse, I have के अरे त्यो लाइसेन्स छ।
हजुर।
मैले ग्रिन एन्ड क्लिन के अरे ग्रिन तारा नर्सिङ क्याम्पसबाट मैले चाहिँ सिटिभिटीबाट गरेको, अहिले सिटिभिटी साइज खारेज भयो होला, सिटिभिटी नर्सिङबाट पढेको, जस प्राइभेटबाट पढेको मैले, सरकारीबाट चाहिँ नाम धुलीखेलमा नाम निक्लिएको थियो मेरो, तर केयुमा युनिभर्सिटीमा निस्किएको थियो, तर मलाई इन्टरभ्यूमा फालिएको हो त्यतिखेर। मैले ट्राई पनि गरेँ हो, मैले 1400 जनामा मैले नाम निकालेको लिखित रूपमा, तर इन्टरभ्यूमा फालियो। हेर्नुहोस् किन फालियो, अहिले अचम्म लागिरहेछ। हजुर हजुर
जस्तै मैले सोध्न खोजेको नि, तर तपाईँ पेसागत रूपमा कलाकार हुनुहुन्थ्यो, सामाजिक अभियानहरू गरिराख्नु भएको थियो, एउटा
हजुर हजुर हजुर। कलाकार भने चाहिँ मैले बिर्सिसकेँ बहिनी, कलाकार भनेर चाहिँ बिर्सिसकेँ, तर म अहिले चाहिँ स्टिल अहिले चाहिँ म यही समाज, म सोसल एक्टिभिस्ट भनेर आफूलाई चिनाउन चाहन्छु, त्यही हो। हजुर
एउटा दसैँको क्लिपबाट चाहिँ तपाईँ निकै भाइरल हुनुभएको थियो। अहिले हामी दसैँकै समयमा छौँ, त्यो क्लिप थोरै भनिदिनुहोस् न फेरि हाम्रो टेलिभिजन मार्फत के थियो, तपाईँले के सन्देश दिन चाहनुभएको थियो त्यतिखेर?
हजुर हो, हजुर हजुर। ए मैले खास चाहिँ मलाई सानैदेखि मलाई मारकाट गरेको मन नपर्ने, अनि त्यसपछि गएर मैले भनिसकेँ म 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। अनि मैले चाहिँ मैले जुन नर्सिङ मेरो 3 इयर्सको कोर्स छ, मैले चाहिँ होस्टेलमा बसेर पढेको म होइन। सानैदेखि म मेरो बुवा 2010मा डेथ भएपछि म जर्मनी गएँ। अनि जर्मनी गएपछि के भने मैले यहाँ अब भनौँ न म नेपाली समाजमा यस्तो भिजेर म बस्नै पाइनँ के, बस्नै पाइनँ, कति वर्डहरू चाहिँ मलाई थाहा थिएन होइन।
अनि हामी सानोमा हुँदा चाहिँ के भन्थ्यौँ भने, मैले जुन सानोमा आफूले युज गरिरहेको वर्ड थियो, जस्तै बिरालो बिराली, कुकुर कुकुर्नी होइन, अनि त्यसपछि गएर अनि यस्तै भन्ने क्रममा खसी खसिनी भनेको, खसीको हत्या नगर्नुहोस् भन्दा खसिनी पनि त्यही एउटा उत्पन्न भएको बहिनी खासै त्यो त्यही थियो, मारकाट गर्नु हुँदैन होइन, अब सकभर अब त्यस्तै के भनौँ न, त्यस्तै थियो।
दिन खोज्नुभएको सन्देश चाहिँ के थियो?
मैले exactly I forgot, I'm sorry है मैले, तर त्यही यस्तै यस्तै थियो। मैले जस मारकाट गर्नु हुँदैन भन्ने भिडियो थियो, अनि त्यसमा म अब बोल्दा बोल्दा आँसु आएको थियो, त्यो खासै त्यो।
तपाईँ शाकाहारी पनि हुनुहुन्छ होइन?
म टोटल्ली शाकाहारी, अहिले शाकाहारी मात्रै होइन, मैले अन्डाहरू इभन दुधहरू यस्तोहरू पनि अब कुनै पनि पदार्थ जनावरबाट उत्पादन हुने कुनै पनि पदार्थ खाँदिनँ।
जस्तै
दुध त अनि उसले अब त्यो गाईले त आफ्नो बच्चाको लागि उत्पादन गरेको नि, हाम्रो लागि होइन नि। हामी त दुध खाएर 3-4 वर्षसम्म दुध खाएर हुर्किसक्यौँ, किन खाने दुध होइन? अनि त्यस्तो धेरै कुराहरू छ, अब यसपट्टि नजाउँ।
पहिला तपाईँ मांसाहारी हुनुहुन्थ्यो होइन, पछि तपाईँ शाकाहारी हुनुभयो।
हो हजुर हजुर,
मांसाहार जीवन र शाकाहार जीवनमा के फरक पाउनुभयो?
धेरै फरक छ भने तपाईँ आफै हुनुहुन्छ भने भेजिटेरियन भन्नु भएन अघि, कति धेरै फरक छ। तपाईँलाई भित्रदेखि आत्मसन्तुष्टि हुन्छ, तपाईँ एकदम नेचरसँग अट्याच हुनुहुन्छ तपाईँ होइन, you can talk everywhere होइन, you can see God everywhere होइन, you can feel God everywhere भनेपछि त्यो जतिको आत्मसन्तुष्टि के होला के त्यो भनेर भन्न चाहन्छु। कसैको हत्या गर्नु भनेको त त्यो अब मैले अब के भन्ने, अब एकदम मेरो लागि चाहिँ एकदमै जघन्य अपराध हो मेरो लागि चाहिँ। I feel like that. मैले इभन आफूले होइन, मैले झिँगा पनि मारेको छैन के। अब यो भन्यो भने अब मान्छेलाई अब जोक होला होइन, मैले झिँगा मेरो घरमा आयो भने मैले समातेर झ्यालबाट फालिदिन्छु उसलाई, तर मैले उसलाई मार्दैन। मैले इभन मेरो छोरछोरीलाई पनि यसरी मार्न हुँदैन भनेर मैले सिकाएको छु। तर उनीहरूले पनि धेरै चाहिँ खाँदैन मासु। अब मैले नखा भनेर त्यसरी उहाँहरूको अधिकार त हनन गर्नु भएन, तर अब I hope पछि म जस्तै बुझ्दै गएपछि उनीहरूले पनि खाँदैन होला, I think. हजुर
सामाजिक सञ्जालमा तपाईँको नृत्यको भिडियोहरू पनि पछिल्लो समय हामीले देख्न पाउँछौँ होइन, नृत्यमा तपाईँको विशेष झुकाव हो के हो?
हजुर हजुर। यस्तो हुँदो रहेछ बहिनी, यो ध्यान गर्दै जाँदाखेरि 7 वर्ष भयो म जब मेरो फिल्म फ्लप भयो, अनि यस्तो कुराहरू सामाजिक कुराहरूले धेरै पनि दिमागमा कस्तो भने धेरै कुरा खेलिरहने नि त, धेरै कुरा खेलिरहने, अनि ध्यान गर्दै गएपछि केही पनि नरहने, blank, you will become zero, zero लेभलमा क्या तपाईँ शून्यता भन्ने थाहा छ हजुरलाई? शून्यताको लेभलमा पुग्नुहुन्छ के। मेरो दिमागमा अहिले तपाईँसँग बोलिरहेको छु यति हो, योभन्दा बढी केही पनि छैन मेरो दिमागमा। भोलि के गर्छु नि केही पनि छैन, अब अहिले के गरिरहेको छु त्यो मात्रै इम्पोर्टेन्ट हुन्छ क्या। त्यो ध्यानले त्यसो गर्दो रहेछ। अनि ध्यान गर्दै गएपछि के हुँदो रहेछ भने अन्तिममा उसको एउटा उसले एउटा बाटो देखाउँदो रहेछ, एउटा गाइडेन्स देखाउँदो रहेछ। त्यो के भने आध्यात्मिक संसारमा लैजाने। अनि त्यसमा चाहिँ तपाईँले you have to believe in God. God जे फर्ममा पनि हुनुहुन्छ होइन। म अब भन्यो भने यस्तो मान्छेहरूलाई होला होइन, I can feel, म रुखसँग पनि बात गर्न सक्छु, पानीसँग पनि बात गर्न सक्छु, ढुङ्गासँग पनि बात गर्न सक्छु। म जब कि योभन्दा अगाडि मलाई भगवान् हुन्छ जस्तो लाग्थेन होइन। I can talk everywhere के तपाईँ होइन, इभन हावामा एनर्जी छ, किनकि यो सबै जति पनि यो संसारमा जति युनिभर्समा जति पनि तपाईँको फर्महरू छ, जति पनि क्रिएसन भएको छ, त्यो सबै गडको फर्म हो क्या। सबै त्यो चाहिँ एनर्जी फर्ममा छ क्या। त्यो चाहिँ हामी कोही पनि एक्लै रहेनछ। म त जर्मनीमा छु, म एक्लै छु भनेर सोध्थेँ कि पहिला पहिला, ओहो होइन रहेछ नि त, यहाँ त रुख रहेछ, पात रहेछ, हावा रहेछ होइन, माथिबाट सूर्य भगवान्ले हेरिरहनु भएको रहेछ हामीलाई त होइन, चन्द्रमाले राति उदाएर हेरिरहनु भएको रहेछ। भनेपछि त हामी त एक्लै त रहेनछौँ नि त यो संसारमा त। Nobody is alone. मान्छेले भन्छ नि एक्लै भयो, डिप्रेसन भयो, त्यो चाहिँ के भने जब तपाईँ ध्यान गर्दै जानुहुन्छ, ध्यान गर्दै गएपछि तपाईँ एउटा अवस्थामा पुग्नुहुन्छ, एउटा स्टेजमा पुग्नुहुन्छ, त्यो भनेको शून्यता, त्यहाँ कोही पनि रहँदैन, त्यहाँ कोही पनि रहँदैन, त्यहाँ तपाईँसँग भगवान्सँग मिलन हुन्छ, तपाईँको भगवान्को समीपमा तपाईँ जानुहुन्छ अनि भगवान्ले नै आफै गाइड गर्नुहुन्छ तपाईँले के गर्नुपर्छ, कसो गर्नुपर्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ नि, मानव हितको लागि मात्रै हुन्छ, अरूको लागि हुँदैन। आफ्नो परिवारको लागि भनेर सोच्दैन उसले। उसले अब आफ्नो तपाईँको अस्तित्व के हो, तपाईँको पहिचान के हो, तपाईँ यो धरतीमा आएको पहिचान के हो, तपाईँको अस्तित्व के हो, त्यो चाहिँ अवगत गराउँछ क्या। त्यो हो खास चाहिँ। हजुर,
प्रकृतिसँग हामी मानिसको सम्बन्ध चाहिँ कस्तो छ, कस्तो हुनुपर्छ?
हामीले चाहिँ प्रकृतिलाई जस्तो अब भन्दाखेरि मान्छेहरूलाई अब यहाँ धेरै धर्म विरोधी भन्नु होला के भन्नु होला, मैले बहिनी जब म यो आध्यात्मिक संसारमा लागेँ तबदेखि मैले ध्यान गर्नबाट जब मलाई ज्ञानहरू प्राप्त हुँदै गए, मैले एउटा फुल टिपेर मैले चढाउन सकेको छैन भगवान्लाई। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ?
तपाईँलाई त्यो पनि हिंसा लाग्छ?
मलाई त्यो पनि हिंसा लाग्छ हेर्नुहोस्, किनकि फुल त यो संसारमा सुवास छर्न आएको हो नि, उसलाई हामीले किन उसलाई टप्प टिपेर उसलाई उ गर्नु, किनकि उसको पनि एउटा किसिमको आफ्नै आत्मा छ, उसको आफ्नै भित्र एनर्जी छ। म राम्रो भएर सुवास भएर छरेर सबैलाई चाहिँ भनौँ न बास्ना छरौँ भनेर ऊ त आएको हो नि त होइन। त्यही भएर म चाहिँ ऊ आफै मरेर गयो भने मरेर गयो फुल होइन, ओइलेर गयो भने गयो, तर मैले अहिलेसम्म फुल पनि टिपेको छैन, पात पनि टिपेको छैन। म चाहिँ एकदमै भगवान्प्रति एकदमै अहिले चाहिँ तत्काललाई चाहिँ म एकदम ऊ हो होइन, न अन्याय पनि सहन सक्दिनँ, अत्याचार पनि सहन सक्दिनँ। कसैले केही त्यस्तो गरिहाल्यो भने म फेरि I speak the truth with confidence, एकदम कन्फिडेन्सको साथ भन्छ। इभन यहाँ तपाईँको भनौँ न अब मेरो आफ्नै परिवार अथवा यहाँ भगवान् अब ठुलै मान्छे आएर कुरा गरे पनि म एकदम यदि त्यो मान्छेले गल्ती गरेको छ भने I speak truth with my confidence के, मैले त्यो ट्रुथ बोल्छु बोल्छु, त्यो म झुटो झाटो गर्ने यताउति त्यस्तो चाहिँ हुँदैन मबाट चाहिँ त्यस्तो हुँदैन।
तपाईँले गरिरहेको कामप्रति तपाईँको परिवारको चाहिँ कस्तो भनाइरहेको छ, कतिको साथ सपोर्ट छ परिवारको तपाईँलाई?
साथ सपोर्ट भएर नै मैले अब भनौँ न कस्तो हुन्छ नि, मेरो हस्बेन्ड जो एउटा नारी बिहा गरेर गइसकेपछि चाहिँ बहिनी कस्तो हुँदो रहेछ भने उसको हस्बेन्डबाट चाहिँ फुल्ली सपोर्ट चाहिँ हुन जरुरत रहेछ होइन। मेरो हस्बेन्ड अब सबैलाई आफ्नो हस्बेन्ड त प्यारो लाग्छ, भगवान् लाग्छ, परमेश्वर लाग्छ होइन। त्योभन्दा पनि उहाँ चाहिँ एकदमै गौ प्राणी के, उहाँ चाहिँ एकदमै भनिनँ, उहाँ पनि म जस्तै यहाँ अब यहाँ आएर माकुरा बसिरहेछ, उहाँले माकुरा प्याट्टा हानेर मार्नुहुन्न, उहाँले टिपेर फाल्नुहुन्छ, के पनि मार्न सक्नुहुन्न कि उहाँले पनि, उहाँ पनि त्यस्तै। अनि सायद उहाँको सङ्गत गर्दा गर्दा म पनि त्यस्तो भएँ होला, आफ्नो छुट्टै ठाउँमा छ होइन। तर उहाँले जुन एउटा महिलालाई स्वतन्त्र छोड्नुपर्छ, महिलाले आफ्नो तवरले काम गर्न दिनुपर्छ भन्ने उहाँको जुन धारणा छ, म उहाँलाई सलाम गर्छु। उहाँ मभन्दा जेठो हुनुहुन्छ, सायद तपाईँलाई यो कुरा थाहा पनि हुनसक्छ, थाहा नहुनु पनि सक्छ, मभन्दा चाहिँ जेठो हुनुहुन्छ उहाँ। तर जेठो उमेरले कालो गोरो अथवा चाहिँ खैरो होइन त्यस्तो भन्दा पनि मान्छेको सोचले विचारले उहाँले कति मलाई रेस्पेक्ट गर्नुहुन्छ, मलाई मेरो पहिचानलाई उहाँले कतिको भनौँ न अब त्यो लिनुहुन्छ, गहन रूपमा लिनुहुन्छ, त्यसले चाहिँ उ गर्दो रहेछ कि। म सबैभन्दा राम्रो पक्ष भनेको मलाई फ्री छोडिदिनु भएको छ। Freely I am free like bird, I can fly everywhere, I can see everywhere, I can feel everywhere. अनि त्यो छ अहिले म एकदमै I feel like I am in heaven, अहिले चाहिँ त्यस्तो फिल गरिरहेको छु। पहिला नै फिल गरेको थिएँ, अहिले झन् अब धेरैजना कनेक्ट हुनुभएको छ। अब त्यही हजुर।
जस्तै तपाईँ धादिङमा जन्मिनुभयो, धादिङबाट तपाईँ फेरि यहाँ आएर फेरि जर्मनी जानुभयो, जर्मनीबाट फेरि नेपाल आउनुभयो होइन, के फरक पाउनुभयो तपाईँले?
हजुर हजुर, हो हजुर हजुर हजुर।
हाम्रो नेपालमा चाहिँ के कुराको अभाव रहेछ, जर्मनीबाट तपाईँले के कुरा सिकेर चाहिँ नेपालमा त्यो चाहिँ इम्प्लिमेन्ट गर्नुभयो त?
पहिला त मैले अब यो भन्दाखेरि आफ्नो बयान आफैले गरे जस्तो होला बहिनी होइन। पहिला पहिला मैले सानो सानो भिडियो क्लिप बनाउँथेँ, मान्छेले फोहोर फालेको बाटोमा, फोहोर फाल्ने खाने अनि चाउचाउ खाने, खोल फुत्त फाल्ने, उसले यताउता कोही सोच्दैन, उसले बाटो देख्छ क्या पहिला, बाटोमै फालिदिने।
हजुर।
अनि मान्छेहरूले घरको पोका लिएर आउने, बेलुका बेलुका घरको पोका लिएर आउने, अनि त्यसपछि सडकमा ल्याएर फालिदिने। अनि यो त अनि त्यो मैले अनि धेरै रोक्नको लागि धेरै गरेँ, भिडियोहरू बनाएँ, भाइरल बनाएँ, यति भिडियो बनाउँथेँ, यति भिडियो बनाउँथेँ, मेरो कामै यसरी यसरी फोटो भिडियो खिच्दै हिँड्ने थियो क्या, त्यस्तो थियो। अनि त्यो भाइरल भयो, भाइरल भएपछि मान्छेमा चाहिँ अब मैले गरेँ भने त भन्दिनँ, त्योभन्दा अगाडि गर्ने मान्छे नि मैले देखिनँ क्या बहिनी। धेरै सङ्घ संस्था हुनुहुन्छ, गर्नुभयो होला होइन, तर मैले सञ्जालमा फेसबुकमा अथवा कुनै पनि सञ्जालमा चाहिँ यसरी कार्यक्रमै ल्याएर गर्नुभएको भनेर मैले देखिनँ होइन। देख्न त देखेँ, तर उहाँहरूले पर्सनली रूपमा आफै गएर सफा गर्नुभएको देखेँ, अभियान गर्नुभएको देखेँ। तर मान्छेलाई भन्ने हुन्छ नि, तपाईँले गरेको गल्ती हो है यो, तपाईँले फाल्नु भएको फोहोर है, अरू मान्छे टिप्न आउँदैन, तपाईँले टिप्ने हो भनेर भनेपछि त्यसरी बनाएको, त्यसरी भिडियो बनाउनु चाहिँ मैले आफैले आफैले पहिलोपल्ट भेटेँ कि आफ्टर जर्मनी। अनि जर्मनीमा कसैले फोहोर फालेको देखिनँ बाटोमा, for me is very strange नि, यो त म त अर्कै वर्ल्डमा गएको जस्तो फिल भयो नि मलाई त त्यहाँ गएपछि त। त्यहाँको वातावरण, ओहो सिस्टम तपाईँको होइन, अब त्यो रुखको त्यो बाटोमा हिँड्दा हिँड्दै त्यो रुख अब भनौँ पातहरू च्यात्यो अथवा हाँगाहरू भाँच्यो भने जरिमाना तिर्नुपर्ने त्यहाँ त है। अनि त्यसपछि मलाई कहिले कहिले जर्मनीमा हिँड्दाखेरि त्यो रुख आफै ढल्यो भने मलाई दोष आउँछ कि जस्तो लाग्ने के, मैले ढाल्दा हो कि भनेर के मान्छेले त्यस्तो फाइन तिर्नुपर्छ नि त होइन। अनि बाटोमा हिँड्दाखेरि अब पिसाब लाग्छ, पिसाब फेरेर बाटोमा पिसाब फेर्नु त जरिमाना 200 युरो होइन। अनि त्यस्तो त हाम्रो देशमा त छैन होइन, छैन होइन, सार्वजनिक उनी शौचालय नै छैन नि, जहाँ इनफ छैन नि त भएको सार्वजनिक शौचालय त कस्तो दुर्गन्धित हेर्नु त, त्यहाँ अस्ति मैले एउटा भिडियो बनाएर राखेको पार्कमा होइन, त्यस्तो थियो। भनेपछि धेरै परिवर्तनहरू फिल मैले गरेको छु बहिनी, गरेको छु। 7-8 वर्षको अवधिमा यहाँ चाहिँ धेरै परिवर्तनहरू भएको छ। तर पब्लिकले पाउनुपर्ने सेवाहरू चाहिँ त्यो हिसाबले बढेको छैन, मान्छेमा चेतनाको विकास चाहिँ भएको छ बहिनी, भएको छ। त्यो मैले आफैले फिल गरेको छु, त्यो चाहिँ फिल गरेको छु बहिनी। हजुर, होइन अरूले भन्दैछ कि नभन्दैछ फेरि आफ्नो बयान आफैले गर्ने भन्नु होला, तर पहिला मैले फिल गर्नु पऱ्यो नि।
जस्तो तपाईँले मान्छेले
मैले जुन अभियान बोकेर हिँडेको थिएँ त्यसमा सक्सेस छ कि छैन भने मैले फिल गर्नु पऱ्यो नि त, त्यो फिल चाहिँ मैले गरेको छु। जर्मनी जस्तै देश त बनाउन नसकेला, तर हाम्रो नेपाल जस्तै देश बनाउने हो, तर वेल डेभलप, सुशासन भएको, फोहोर व्यवस्थापन भएको, रोजगारीको अवसर भएको होइन, कल कारखाना खुलिएको, कृषिमा क्रान्ति आएको, त्यति भएपछि आफ्नो हाम्रो देश आफै स्वर्ग बनिहाल्छ नि। हजुर
जस्तै यो फोहोर फाल्ने, बाटोमा फोहोर फाल्ने तपाईँले भन्नुभयो नि, अब खाएको कुरा कहाँ फाल्ने भन्दा बाटोमा फाल्ने, सबै कुराको निदान चाहिँ बाटो हो भनेर मानिसमा त्यो सोच कहाँबाट आयो होला?
हजुर हजुर हो हजुर हो
जस्तै तपाईँ गाउँ गाउँमा गएर स्कुलहरू, त्यहाँको लेकको स्कुलहरूमा पनि जानुभयो, विद्यार्थीहरूको फाटेको कपडा, उनीहरूको वस्तुस्थिति पनि तपाईँले देखाउनु भयो होइन?
हजुर हजुर हो हो, मैले त्यो हो, मैले वस्तुस्थिति मात्रै होइन बहिनी, म त्यतिकै जाँदै कपडा लिएर जाने हो। म त्यहाँ गएपछि ट्र्याक सुट, जाडोलाई न्यानो अभियान, के अरे जाडोलाई न्यानो कपडा अभियान भन्ने मेरो अभियानै छ। म जाडो महिना आएपछि म लेखमेखमा हुन्छु। अहिले यहाँ जाडो महिना सुरु भएको छैन, अब एक महिनापछि म लेखमेखमा जहाँ चाहिँ फाटेको कपडा छ, जहाँ चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यसरी सहयोग गरेर म पुगिरहेको हुन्छु बहिनी। हजुर
हाम्रो देशको नि समग्र शिक्षा प्रणालीमा चाहिँ तपाईँले के कुरा चुकेको पाउनुहुन्छ?
छ, धेरै त्रुटि छ, धेरै त्रुटि छ। अब उहाँहरूले अब खाजालाई पैसा छुट्याउनुहुन्छ, तर प्रोपर रूपमा त्यो विद्यार्थीहरूले पाएको हुँदैन होइन, खानालाई पाएको हुँदैन, खाजालाई बजेट छुट्याएको छ नि त, त्यो पाएको हुँदैन। एउटा ड्रेस त एटलिस्ट सरकारले निःशुल्क गर्न सक्नुपर्ने हो नि, वर्षमा एक जोड ड्रेस दिन नसक्ने देश त होइन। यहाँ त अर्बौँ पैसाहरू चाहिँ तपाईँको फ्रिज भएर बसेको छ, काम नगरिकन बसेको छ। जस्तै काठमाडौँ महानगरपालिकामा तपाईँको 23 अर्ब 24 अर्ब यहाँको बजेट छ भने अब त्यस्तै गरी सम्बन्धित वडामा, गाउँपालिकामा अथवा चाहिँ नगरपालिकामा सबैमा छ क्या बहिनी। तर के भइरहेछ छैन, त्यसको युटिलाइज भइरहेको छैन, त्यहाँको मान्छेहरूले गर्न चाहेको छैन। अनि मान्छेमा इच्छा शक्ति नभएपछि के हुन्छ, सबै आफ्नो आफ्नो मान्छेहरूलाई मात्रै बाँडेर खाएको छ भित्रभित्र होइन। त्यो चाहिँ अन्त्य हुनु पऱ्यो बहिनी होइन। अनि विद्यार्थीहरूले चाहिँ एउटा एटलिस्ट कपडा पाउनु पऱ्यो क्या वर्षमा। बिचरा त्यो लेखमा बस्ने मान्छेहरूलाई त अब जाडोमा लक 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 काम नै हुन्छ, एउटा ट्र्याक सुट मात्रै भयो भने उसले त एक वर्ष धान्छ नि त त्यो ट्र्याक सुटले होइन, त्यो हुनु पऱ्यो। प्लस चाहिँ कापी कलमहरू त्यस्तो फ्री गराउनु पऱ्यो क्या त्यो कुराहरू चाहिँ। हजुर, जस्तै स्टेसनरी सामान।
जस्तै तपाईँको यो ग्रिन एन्ड क्लिन फाउन्डेसन अन्तर्गत चाहिँ तपाईँहरूले फोहोर, हजुर,
हजुर, हामीले यो विधान थपेको, हामीले पहिला त हाम्रो सरसफ नितान्त व्यक्तिगत यो तपाईँको हामी यो फोहोर व्यवस्थापनमा मात्रै थियौँ होइन। पछि बुझ्दै समाज भिज्दै भिज्दै गएपछि अब यो अनि हामीले यो बच्चाहरू चाहिँ यस्तो अवस्थामा रहेछ लेख लेखतिर भनेर हामीले वर्षमा अब मैले धेरै गरेँ भन्दिनँ बहिनी, मैले वर्षमा 10वटा विद्यार्थीलाई 100 जनाको दरले गरे पनि that is enough के मैले मेरो तर्फबाट। किन भन्दा नि हामी कसैलाई हात जोडेर अथवा चाहिँ यस्तो प्वाल परेको कपडाहरू देखाएर पैसा माग्दैनौँ हेर्नु है, विदेशतिर फोटो पठाएर होइन, भिडियो बनाएर मलाई त्यो जस्तो बिजेती मलाई केही पनि लाग्दैन होइन। मैले नितान्त मैले फाउन्डेसनमा मैले कमाएको पैसा, मैले आफ्टर मेरो फिल्म फ्लप भएपछि होइन मैले जम्मा गरेको पैसा चाहिँ मैले जम्मा गरिदिएको छु फाउन्डेसन फिक्स डिपोजिटमा, त्यहाँबाट ब्याज आउँछ, त्यो ब्याजले इनफ छ अहिलेसम्मलाई। मैले कसैसँग मागेको छैन र बाढी पीडितमा चाहिँ आउनुहुन्छ सहयोग गर्नलाई, हातमा हात होइन काँधमा काँध थपौँ भन्ने मान्छेहरू आउनुहुन्छ, उहाँहरूले सहयोग गरिरहनु भएको हुन्छ, त्यस्तो गराएन।
जस्तै भनेपछि त्यो भनेपछि यो कामको लागि
तर तिनीहरू विदेशी होइन, नेपाली नै हुन्। उहाँहरू सब विदेशीसँग त मैले कसैसँग एक रुपियाँ पनि ल्याएको छैन। हजुर,
भनेपछि यो आर्थिक सहयोगहरू चाहिँ तपाईँले आफै र आफू जस्तै विचारधारा भएको मान्छेहरूबाट जुटाउँदै हुनुहुन्छ।
मान्छेहरू हो हुनुहुन्छ नि त, धेरै मान्छेहरू एकदमै दानव जस्तो मान्छेहरू पनि हुन्छ यो संसारमा, एकदमै एकदमै मानव जस्तो मान्छेहरू पनि त हुनुहुन्छ नि यो संसारमा, एकदम दयावान भएको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ आउनुहुन्छ, कनेक्ट हुनुहुन्छ। अनि त्यसपछि गएर मैले भन्न म त यो देशको त धुलो हुँ के, धुलो, यता पनि उड्ने उता पनि उड्ने होइन, जता पनि जाने, सबैभन्दा सानो मान्छे यो देशको कोही छ भने आशिका तामाङ हो, जोसँग मिलेर म काम गरेर अगाडि बढ्न सक्छु भने त्यो
जस्तै एयरलाइन्सहरूले अहिले यो चाडपर्वको बेलामा जुन चर्को शुल्क उठाइरहेका छन् त्यो विषयमा पनि तपाईँ गएर सम्बन्धित ठाउँमा आवाज उठाउनु भयो होइन?
हो। म श्री एयरलाइन्सका थिएँ, हो त्यहाँ श्री एयरलाइन्सको
किन बढाउनु भएको रहेछ त उहाँहरूले भाडा? के भन्नुभयो तपाईँलाई यो विषयमा उहाँहरूले?
उहाँहरूले प्रुफ पुगेन, तपाईँले ल्याउनु भएको प्रुफ पुगेन, प्रुफसहित आउनुहोस्, हामीले लिएको छैन, जति सरकारले तोकेको छ त्यति भनेर भन्नुभयो। तर उहाँहरूले झुटो बोल्नु भएको सरासर होइन, भगवान्लाई छोडेर पनि झुटो बोल्नु भयो भने भन्न चाहन्छु म तपाईँको AP1 टेलिभिजनबाट। के भन्दा चाहिँ उहाँहरूले 7000 पर्ने टिकटलाई चाहिँ 10,000 यो दसैँकोमा चाहिँ 17,000 लिनुभयो के छ, मसँग स्क्रिनसटै छ के मसँग छ।
10,000।
अनि त्यो देखाउँदा पनि यो होइन कतिजनालाई लिएको, तपाईँले झुटो बोल्नु भएको, हामीलाई आरोप लगाउनको लागि मान्छेहरूले तपाईँलाई चाहिँ यस्तो नराम्रो बाट तपाईँलाई परिचालन गर्न खोजेको यहाँ त्यहाँ भनेर मलाई आरोप लगाउनु भयो उल्टै। तर उहाँहरूले हामी बढाउँदैनौँ भन्नुहुन्छ। अनि भोलिपल्ट फेरि म म्यासेज हेर्छु, म मेरो फेसबुकमा त्यो इनबक्समा आएको म्यासेजहरू हेर्छु, टन्नै उहाँहरूले रेट घटाउनु भएन भनेर फेरि आएको छ के। अब त्यस्तो not only Shree airlines, Buddha airlines, तपाईँको अर्को के के एयरलाइन्स छ तपाईँको भन्नुहोस् न नाम, बुद्ध एयरलाइन्स अनि अर्को यति यति उति, अनि त्यसपछि गएर अनि कति कति हो, सबैमा बढाउनु भएको छ क्या।
सबैले तपाईँलाई गुनासो गर्छन् यति
सबै एयरलाइन्सहरूले चाहिँ बढाएको, सबैले सबैले।
अहिले तपाईँलाई गुनासो गर्छन्।
ल हेर्नुहोस् त, मान्छेले उडेर जाँदा यस्तो देशमा विपत्ति आएको छ, बाढी पहिरो छ, तलबाट जाने अवस्था छैन, यस्तो बेलामा उहाँहरू चाहिँ ऊ हुनुपर्छ कि पर्दैन, सहज हुनुपर्छ कि पर्दैन? उहाँहरूले चाहिँ अझ अझ घटाउनु पर्ने हो भन्नु न। यस्तो बेलामा तपाईँको चाहिँ लुट्न पाइन्छ त, जनता लुट्नुहुन्छ त? त्यो खाएर त्यो मान्छे कहाँ पुग्ने हो र? त्यही भगवान्कै थानमा पुग्ने होइन र बहिनी? के हुन्छ भन्नु न। ल धेरै भयो, दुईवटा घर बढी बनाउला उहाँहरूले, दुईवटा घर बनाउला, अमेरिका घुम्ला, जापान घुम्ला, कहाँ घुम्ला, त्यसपछि जाने त भगवान्कै थानमा हो। उहाँहरू चाहिँ के अब त्यो हामी लुटिएको मान्छेभन्दा चाहिँ धेरै माथि त पक्कै होइन होला, त्यस्तो खालको अमृत केही खाएर आएको होइन होला। यो बुझ्नु जरुरी छ कि हामीले चाहिँ हाम्रो देशमा सुशासन हुनु पर्यो। अब पर्यटन मन्त्री सुतेर भन्नुभएको को छ भने मलाई थाहा छैन, उहाँलाई भेट्नलाई मैले एकदम कोसिस गरिरहेको छु बहिनी, सबिका बहिनी। किन भन्दा यो त पर्यटन मन्त्रीको काम हो नि त। आफ्नो पोस्टमा बसी आफ्नो देश कहाँ आफ्नो जस कार्यक्षेत्रभित्र मात्रै काम गर्दै भयो कि अन्त परेन, अन्त परेन। आफ्नो कार्यक्षेत्रभित्र प्लेनमा के कति भाडा उठाइरहेको छ, आन्तरिक तपाईँको होइन उडानमा कति भाडा उठाइरहेको छ, बाह्य उसमा कति भाडा उठाइ, त्यति मात्रै गर्दै त हुन्थ्यो नि, त्यति पनि नगर्ने त्यस्तो खालको हुनुहुन्छ।
हाम्रो देश चलाउने मान्छेहरू दक्ष हुनुहुन्छ त?
दक्ष त देखिसक्यो नि, यहाँ सबै आम नागरिकले देखिरहनु भएको छ कतिको दक्ष छ कि भक्ष छ भनेर त उहाँले त देखिसक्नु भएको छ नि, मैले भन्नै पर्दैन यसमा त।
जस्तै तपाईँलाई विभिन्न ठाउँमा जाँदाखेरि गाली गलोच पनि आउँछ भन्नुभयो तपाईँले होइन?
हजुर हजुर हजुर
एउटा महिला भइकन यो जुन निडर रूपमा तपाईँ अघि बढ्नु भएको छ नि, तपाईँलाई चाहिँ के कुराले चाहिँ ड्राइभ गर्छ? प्रत्येक दिन तपाईँ घरबाट निस्किँदा वा भनौँ राति सुत्दाखेरि चाहिँ के सोचेर सुत्नुहुन्छ?
हजुर। म सोच्दै सोच्दिनँ बहिनी, म त अहिले के गर्ने सुत्छु, अब राति सुत्ने बेला सुत्नुपर्छ म भनेर सोध्छु होइन, त्यति मात्रै रहन्छ। भोलि बिहान ठ्याक्कै उठेपछि अब कहाँ जाने, के गर्ने, कहाँ कसले लुटिरहेछ, कसले के भइरहेको छ, त्यो कुरामा म सोचेर म त्यसरी बस्ने भए त म नेता बनिसक्थेँ। उहाँ त सोचेर होइन कसरी हुन्छ जनता लुट्ने, यसपछि यो गर्ने, नीतिगत यसरी भ्रष्टाचार गर्ने, यसरी चाहिँ स्थानीयलाई लुट्न सकिन्छ, यस्तोलाई चाहिँ बाहिरको मान्छेलाई लुट्न सकिन्छ भने उहाँले बनाउनुहुन्छ, त्यस्तै चाहिँ म सोच्दिनँ बहिनी। अब भोलि आएछ म त्यो ठाउँमा पुगेँ भने मैले के गर्नु, आज के गर्नुपर्छ, आज जनतालाई कसरी खुसी दिनुपर्छ, आज जनताको मुहारमा चाहिँ कसरी चाहिँ मैले हाँसो ल्याउनुपर्छ, म त्यो सोध्छु नि त। त्यो आजलाई सोच्ने हो कि बहिनी, त्यो हामीले त्यो कालान्तरमा सोच्यौँ भने त्यो हुँदैन। त्यो आज नपाएको हामीले अधिकार भोलिको पाउँछ भने के ग्यारेन्टी छ र? छ के ग्यारेन्टी छ भन्नु त? छैन नि। त्यही भएर आजको लागि लडौँ। आज तपाईँले आवाज उठाउनु भयो भने भोलि बल्ल बन्छ क्या। बाटो त खुल्नु पर्यो नि, बाटो सबै बन्द छ, कसरी भोलिको बाटो हुन्छ भन्नु न? आजको बाटो बन्द छ भने भोलि कसरी बन्छ भन्नु न? त्यही भएर भविष्यमा धेरै सोचेर नबसौँ। आज हामीलाई हाम्रो आफ्नो हक अधिकारबाट हामी वञ्चित छौँ, आज आवाज उठाउँ। अनि not only Ashika Tamang, सबैजनाको त आम नेपालीको त आवाज रहेछ नि त। मैले त जस्ट मेरो पर्सनल फेसबुकमा मैले थोरै राखेको हो त्यो, अनि सानो सानो क्लिप बनाएर होइन राखेको। उहाँ त हो वा वा गर्नुभयो, गाली गर्ने पनि आउनुभयो होइन, मै त धेरैजनाले हेर्नुभयो किन भनेर म त एकदिन अनभिज्ञ भएँ, पछि बुझ्दा त त्यो त आम नागरिकको आवाज रहेछ, जस्तो होइन जस्तो भोइसलेस भएर बसेको रहेछ त्यो त, त्यो हो कि बहिनी। खास चाहिँ
तपाईँले यो काम गरिसकेपछि तपाईँलाई त अहिले बाटोमा हिँड्दाखेरि वा भनौँ सार्वजनिक ठाउँमा बस्दा सबैले चिन्ने ओर्ने भइसक्यो, आम नागरिकहरूले पनि तपाईँसँग चाहिँ कुरा गर्न खोज्नुहुन्छ।
आउनुहुन्छ, फोटोहरू खिच्नुहुन्छ हो, सानो सानो जस्तो यङ जेनेरेसनहरूले त्यो सानो नानीहरूले पनि चिन्नुहुन्छ, सानो बुवाले पनि चिन्नुहुन्छ। अनि त्यसपछि गएर अनि अलिक ठुलो वृद्ध बुढी, हिजो त म त्यो सामान किन्न बाढी पीडितलाई सामान किन्न गएको थिएँ, एउटा आमा हुनुहुन्थ्यो, नुवाकोटको हुँदैछ। अनि त्यसपछि गएर आएर अनि हो कि होइन हो कि होइन भनेर यसो हेर्नुभयो, धर धर रुनुभयो कि मलाई देखेर, नामै भन्नुभयो आशिका तामाङ भनेर, त्यति बुढो मान्छेले। अनि मैले यसो सोचेँ, म राम्री भएर त होइन नि उहाँ भेट्न आएको, म राम्री भएर यसको अनुहार कस्तो रहेछ, यसको ओठ कस्तो रहेछ, यसको आँखा कस्तो रहेछ भनेर आएको त होइन नि। उहाँले त मेरो सोचलाई देखेर, किनकि त्यो त उहाँको भित्रको आवाज थियो नि त, जुन आवाज मैले चाहिँ ल्याउने कोसिस गरेँ त्यो त उहाँको आवाज रहेछ नि त। त्यही भएर त मान्छेले मलाई चिन्ने कारण चाहिँ यो हो बहिनी। खास चाहिँ मेरो कामले गर्दा, मेरो सोचले गर्दा भन्छु। मैले भयङ्कर काम त गरेको छैन बहिनी, तर पनि सोचले गर्दा भन्छु बहिनी। हजुर
राजनीतिक पृष्ठभूमि भएका कोही व्यक्ति तपाईँलाई भेट्न आउन वा तपाईँसँग कुरा गर्न खोज्नु भएको छ?
हजुर। उहाँहरू त किन आउनुहुन्छ र? अब मैले कराइहाल्छु भन्ने हुन्छ, किन काम गरिनस् भन्ने हुन्छ। अनि अब त्यही हो। अब मैले भनिनँ कोही मान्छेबाट कोही पनि यहाँ चाहिँ दुधले धोएको चोखो रहेनछ क्या।
त्यो पाउनुभयो तपाईँले?
मैले कोही पनि शुद्ध मान्छे भेटिनँ, शुद्ध भेटिनँ है। अब त्यो भन्नलाई अलिकता अब यो के दुःखको साथ भनौँ होइन, मैले शुद्ध मान्छे यहाँ भेटिनँ। शुद्ध मान्छे मैले ती मान्छेहरूलाई भेटेँ, ती जनताहरूलाई भेटेँ जो चाहिँ चपेटामा पर्नु भएको छ क्या, ती मान्छेहरूको जो चाहिँ भोइसलेस बसिरहनु भएको छ, उहाँहरूले चाहिँ कसैले आएर बोल्दैन हुन्थ्यो, कसैले आएर थोरै सहयोग गर्दैन हुन्थ्यो भन्ने हुन्छ नि। उहाँहरू चाहिँ अब कसरी हुन्छ, यो देश छोडेर जाने कि अथवा चाहिँ कहाँ जाने, त्यस्तो अवस्थामा हुनुहुन्छ क्या। यहाँ त अब रहँदैन नि, यही अवस्थामा यो व्यवस्थाले यही अवस्था सिर्जना गरिरह्यो भने यहाँ को रहन्छ? कोही पनि रहँदैन के। त्यो हो खास चाहिँ रहने भनेको यही नेताहरू अनि उहाँको जो पार्किङमा उठाउनुहुन्छ, अब नेपाली जनतै नरहेछ अब कसरी उठाउँदो रहेछ त त्यो पार्किङको पनि। हजुर,
नेपालीहरूलाई एकदमै धेरै विदेश जाने मोह चाहिँ किन हुँदो रहेछ?
मोह त यही देशले सिर्जना गरे हो बहिनी। त्यो मोह भनेर मोह भन्न मिल्दैन, कसैको चाहिँ अब पर्सनल्ली पढ्नको लागि पनि हुनसक्छ होइन, सबैको एउटै नहोला। तर जो जति पनि दुबई कतैमा जानुहुन्छ, साउदीमा जानुहुन्छ, हाम्रो कुवेतमा जानुहुन्छ, दिदीबहिनी दाजुभाइहरू बुवाहरू जति पनि जानुहुन्छ, उहाँहरू चाहिँ बाध्यताले जानुभयो, बाध्यताले जानुभयो। उहाँहरू चाहिँ आफ्नो परिवार पाल्नको लागि, आफ्नो एक परिवारमा एक छाक खुवाउनको लागि, आफ्नो परिवारमा खुसी ल्याउनको लागि जानुभएको। त्यो अवस्था कसले बनायो नि? यो राज्यले बनाएको बहिनी, त्यो अरू कसैले बनाएको होइन।
एउटा व्यक्तिको प्रकृति परिवर्तन हुन चाहिँ कतिको आवश्यक छ त समाज परिवर्तन हुनको लागि?
होइन, त्यो त सबैजना चेतनशील हुनु पर्यो, सबैजना। त्यसको लागि शिक्षा मुख्य भनेको भनिनँ मैले, हाम्रो शिक्षामै त्रुटि छ भने नि मैले शिक्षामा यो फ्री कन्ट्री हुनु पऱ्यो नि त। शिक्षा त फ्री कन्ट्री हुनु, जस्तो जर्मनीमा तपाईँले 16 वर्षसम्म त्यहाँ भनौँ न एसएलसीसम्म फ्रीमा पढ्न पाउनुहुन्छ। यहाँ त छैन, यहाँ त भेदभाव छ, तपाईँको विभेद छ यहाँ त होइन। यी कुराहरू चाहिँ अन्त्य हुनु पऱ्यो। जबसम्म मान्छे सबै देशमा शिक्षित हुँदैन र त्यहाँ चाहिँ त्यो शिक्षाको कदर हुँदैन र त्यो आफूले पाएको शिक्षाको सही रूपमा चाहिँ उहाँले रोजगारी पाउनुहुन्न, तबसम्म देश यस्तै रहन्छ, यस्तै अभद्रगोल। अनि यस्तै आशिका तामाङहरू जन्मिने अनि यस्तो गर्ने तोडफोड गर्नुपर्ने अवस्था सिर्जना गर्ने देशले गराएको, कसैले गराएको होइन त्यो।
हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ होइन?
हस् बहिनी।
जति पनि तपाईँले हाम्रो टेलिभिजनबाट हेरिराख्नु भएको छ, साथसाथै जति पनि राजनीतिक पृष्ठभूमिका व्यक्तित्वहरू हुनुहुन्छ, नेता, मन्त्री, मेयरज्यूहरू जतिले पनि हेरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो टेलिभिजनबाट उहाँहरूलाई?
हजुर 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 हजुर। पहिला त सबिका बहिनीलाई thank you so much भन्छु। अब यस्तो टाइम हुँदा पनि त्यो त भयङ्कर टाइम त थिएन, त्यही पनि म तपाईँले टाइम उ गरेर बोलाइदिनु भयो। म उहाँ मेयर, उपमेयर होइन, अब सभासद, मन्त्री, प्रधानमन्त्री, अनि त्यसपछि अझै कति कति मन्त्रीहरू हुनुहुन्छ, सबैजनाले के भन्छ, तपाईँ आफ्नो आफ्नो अरूको गर्नु परेन क्या, अरूको हेर्नु परेन, आफ्नो क्षेत्रमा आफ्नो पदमा बसिसकेपछि आफूले के काम, आफ्नो काम के हो, कर्तव्य के हो, त्यो पुरा गर्नुहोस्, अरू के पनि गर्नु परेन। त्यसमा तपाईँले होइन फलानाले गरेर ढिस्काले गर्नु परेन भन्नु परेन, आफ्नो तर्फबाट गर्नु। जस्तो बालेन शाहले आफ्नो एरियामा गरिरहनु भएको छ, काठमाडौँमा परिवर्तन ल्याइरहनु भएको, त्यस्तै गरेर अरूले नि गरून् क्या। एउटा बालेन भएर मात्रै भएर यहाँ त धेरै धेरै निस्किनु पऱ्यो नि, सबै मेयरहरूले गर्नु पऱ्यो नि। हो गर्नुहोस्, आफ्नो क्षेत्रमा फोहोर व्यवस्थापन गर्नुहोस्। मुख्य कुरा त शिक्षामा चाहिँ तपाईँको सुधार लिएर आउनुहोस्। आफ्नो जुन स्थानीय तवरको ठाउँमा छ त्यसमा तपाईँको जनचेतनामूलक कार्यक्रमहरू लिएर आउनुहोस्। अनि त्यसपछि सिपमूलक कार्यक्रम लिएर आउनुहोस् भन्छु। अचार बनाउने हुन्छ अहिले त, के के मोजा बनाउने, तपाईँको फुलहरूको त्यो बास्केटहरूको त्यो ऊहरू गर्ने होइन। अनि अहिले विभिन्न थरीको अनि यो सिपमूलक कार्यक्रमहरू छ, त्यसमा लिएर आउनुहोस्, सिप गर्नुहोस्, त्यहाँको मान्छेलाई रोजगारी दिनुहोस् होइन। त्यसलाई रोजगार गर्नको लागि त्यो बनाएको सामानहरूलाई बजारको व्यवस्थापन गरिदिनुहोस् होइन। त्यो आफ्नो क्षेत्रमा आफूले पाएको पदको सदुपयोग गर्नुहोस्, काम गर्नुहोस्, त्यति हो। म त्यसपछि केही गर्नै पर्दैन, भ्रष्टाचार नै हुँदैन, लुटतन्त्र नै हुँदैन होइन। एटलिस्ट आफ्नो ओडामा घुम्नुहोस् न, कहाँ के भइरहेको छ, कसले कहाँ पैसा उठाइरहेको छ, अवैध रूपमा कसले खानी उत्खनन गरिरहेको छ, कसले कहाँ बसेर के गरिरहेको, त्यो त थाहा हुन्छ नि त उहाँहरूलाई, हुँदैन र? हुन्छ नि त। त्यति कुराहरू त्यति ध्यान दिनुहोस् के कहाँ के भइरहेछ, हाम्रो आफ्नो वडा, आफ्नो नगरपालिका, आफ्नो महानगरपालिका कसरी उदाहरणीय बनाउने, कसरी नमुना चाहिँ भएर चाहिँ कम्पिटिसन गर्ने, राम्रो राम्रोमा कम्पिटिसन गर्नु। हामी एउटै एउटै कुरामा सानो सानो कुरामा हामी झगडा गरिरहेको छौँ, किन गर्ने? त्यसले बेफाइदा कसलाई हुने? हामी नेपाली जनतालाई हुने हो नि त, उहाँहरूलाई फाइदा होला, तर हामीलाई त, हामी आम नागरिकलाई त हुँदैन नि। त्यो कुरा चाहिँ उहाँहरूले सोच्नु जरुरी छ। आफ्नो पदको सदुपयोग गर्नुहोस् र आफ्नो पद के हो, जिम्मेवारी के हो, त्यसलाई युटिलाइज गरेर जनताले सेवा पाउन् र होइन त्यसमा भ्रष्टाचार हुनु भएन होइन, त्यो कुराहरू भन्न चाहन्छु। ल यति नै भन्न चाहन्छु बहिनी।
मेयर बालेनज्यूको काम चाहिँ मनपर्छ तपाईँलाई?
होइन होइन, यो त अनि जुन यो घरहरू अहिले जुन बाटोहरू फराकिलो हुँदै गएको छ, जुन यो फोहोर व्यवस्थामा योभन्दा हामीले जो विद्यासुन्दर शाक्यज्यूको पालामा हामीले देखेनौँ नि त बहिनी, गरेकोलाई गरे भन्नुपर्छ बहिनी। बाटोमा फुल फुलिरहेको छ, बाटोमा अहिले ठाउँ ठाउँमा, सबै ठाउँमा त भन्दिनँ, ठाउँ ठाउँमा डस्टबिनहरू छ, फोहोरहरू टाइम टाइममा उठाउन आएको छ होइन, गरेको कामलाई गरेको भन्नुपर्छ तपाईँको। अनि जस्तै खोलाले, एउटा खोलाले आफ्नो बाटो पाएको छ होइन, गर्नुभएको छ नि त। यतिको आँट हिम्मत त सबैमा आउनु पऱ्यो नि त। किन चाहिँ अरू अरू मान्छेहरू चाहिँ किन अरू पार्टीबाट उठ्नु भएको मान्छेहरूलाई चाहिँ केले रोकियो त, कहाँ रोकियो त, के कारणले अङ्कुश तान्यो लाग्यो त, त्यो कुरा चाहिँ फाइन्ड आउट गर्न जरुरत छ के। मैले not only उहाँलाई मात्रै हिरो बनाउन खोजेको होइन बालनज्यूलाई, यो म यो टिप मार्फत के भन्छु, सबैजना हिरो हो यो देशको, सबैजनाको आफ्नो आफ्नो अस्तित्व छ, आफ्नो आफ्नो काम जुन सरकारी एउटा कार्यालयमा पुगिसक्नु भएको छ, एउटा सरकारी पदमा पुगिसक्नु भएको छ, त्यसको सही सदुपयोग हुनु पऱ्यो कि बहिनी, त्यति हो। हजुर।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद बहिनी। हस्।
दर्शकवृन्द, आज हामीले ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनकी अध्यक्ष आशिका तामाङज्यू साथसाथै अहिले निकै नै सक्रिय सामाजिक अभियन्तासँग कुराकानी गरेको थियौँ। समाज कसरी बदलिन सकिन्छ र एकजनाको प्रयासले पनि कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने विषयमा चर्चा गरेका थियौँ। एपी टक टाइमको समय आजको लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।